आत्मसात गरेर काँधमा काँध हालेर चाहिँ उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै आएको थियौँ। आज उहाँको चाहिँ दुःखद निधन सुन्दा एकदमै हृदयदेखि नै आँसु चुहिएको छ भन्दा पनि मुटु नै फुटेको जस्तो भएको छ है।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरुको साथमा फ्रेममा देखिराख्नु भएको छ डिबी लिम्बू हुनुहुन्छ, बाबुराम भण्डारी हुनुहुन्छ अनि हाम्रो दाई हुनुहुन्छ। निकै भावुक हुनुहुन्छ। पछिल्लो समय निकै चर्चामा रहेका भाइरल झाँक्री चाहिँ अहिले सर्पको टोकाइबाट चाहिँ अल्पायुमै निधन भएको भन्ने खबरले सबैजना चाहिँ नपत्याउने खालको अवस्था भएको छ। देखिराख्नु भएको छ, सबैजना चाहिँ एकदमै भावुक हुनुहुन्छ, सबैजनालाई गाह्रो अवस्था छ। अहिले कसैले नसोचेको घटना भएको छ। दर्शकबिन देखिराख्नु भएको छ, तपाईँहरूले पनि धेरैले कमेन्ट गर्नुभएको थियो योभन्दा अघिल्ला भिडियोहरूमा। सर्वप्रथम हामी स्वागत गर्छौँ डिबी लिम्बू, जो भाइरल झाँक्रीको निकै निकट हुनुहुन्थ्यो, धेरै नजिक हुनुहुन्थ्यो, बाबुराम सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। सबैजना चाहिँ धेरै नजिक भएर धेरै काम पनि गर्नुभयो र अहिले असामयिक निधनले चाहिँ धेरै रुनु पनि भयो उहाँहरू। नमस्कार है सबैलाई।
नमस्कार।
जस्तो डिबी सरसँगै जान्छौँ हामी, जस्तो भाइरल झाँक्रीलाई डोर्याएर अहिले होइन भन्नाले उहाँको धेरै साथ दिएर तपाईँले गर्नुभएको थियो नि, अहिले आएर यसरी बिचमा साथ छोडेर संसारबाट बिदा हुनुभएको छ।
सर्वप्रथम त सबैलाई जति पनि विश्वभरि छरिनुभएका नेपाली आमा बुवा, मामा माइजू, चाहे जे भए पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमन गर्न चाहन्छु होइन। आज अत्यन्तै दुःखद घडीमा छौँ हामी होइन, किनभने हजुरहरूले पनि अत्यन्तै विश्वास र आत्मसात गर्दै हामीलाई सपोर्ट गर्दै आउनु भएको थियो होइन। त्यो भएर म एकदमै भावुक छु होइन, किनभने आत्मा रुखो छ। त्यो भएको हुनाले अलिकति बोल्न पनि गाह्रो गाह्रो भइराखेको छ। के हो भने एउटा आस्था हुन्छ, हिजोको अब जे भनौँ नभनौँ अथवा चाहिँ नि 21 अथवा चाहिँ नि 21औँ शताब्दी भनौँ होइन, त्यसमा चाहिँ धामी झाँक्री मान्ने नमान्ने उस कुरामा पनि उहाँले चाहिँ थोरै चिर्नु भएको थियो। त्यसमा चाहिँ मलाई पनि अत्यन्तै खुसी लागेको थियो। हिजो मिडिया साथीहरूले त्यसरी नै हामीलाई होइन साथ र सपोर्ट दिएर चाहिँ नि उ गर्नुभयो। बिचरा भाइ भाइरल झाँक्री कृष्ण घतानी भाइ, हामीले चाहिँ हिजो एकदमै आत्मसात गरेर काँधमा काँध हालेर चाहिँ उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै आएको थियौँ। आज उहाँको चाहिँ दुःखद निधन सुन्दा एकदमै हृदयदेखि नै आँसु चुहिएको छ भन्दा पनि मुटु नै फुटेको जस्तो भएको छ होइन। अब विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबै शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भने एकदमै आज चाहिँ आत्मैदेखि चाहिँ उहाँहरूलाई नमन गर्न चाहन्छु। किनभने उहाँहरूले सपोर्ट यति गर्नुभएको थियो, यति गर्नुभएको थियो कि अब पत्रकार साथीदेखि लगायत अब अहिले युट्युबर युट्युबे भन्छ होइन, जेसुकै भने पनि सही समाचार सम्प्रेषण गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने जसरी चाहिँ नि हिजो हाम्रो चाहिँ भाइरल झाँक्रीलाई उहाँहरूले माथिल्लो स्थानमा पुर्याइदिनु भयो, आज पनि आइदिनु भयो, उहाँहरूप्रति आभार प्रकट गर्दै म चाहिँ एकदमै आज बोल्न सक्ने लगभग लगभग स्थिति छैन।
तपाईँहरू दाजुभाइ भनेर धेरै माया गरेर धेरै हिँड्नुहुन्थ्यो भनेर गाउँलेहरूले भनिराख्नु भएको छ होइन। तपाईँ निकै दिनदेखि टोलाउने एकदमै उ गर्ने गरिराख्नु भएको छ भन्ने, जस्तो हिजोदेखि पनि तपाईँले गरिराख्नु भएको छ भनिराख्नु भएको थियो अघि आन्टीहरूले होइन, यहाँ अघि उता हुनुहुन्छ आन्टीहरू। के अहिले चाहिँ कस्तो तपाईँहरूलाई अब के भएर के के थाहा भयो तपाईँलाई, झाँक्रीलाई के के भएको अरे भन्ने कुरा चाहिँ के थाहा भयो तपाईँलाई?
होइन, अब यी कुराहरू भनेको के हो भने अब सर्पको टोकाइबाट भन्ने कुरा आयो होइन। अब सर्पको टोकाइबाट त्यस्तो खालको चाहिँ पहाडमा चाहिँ त्यो खालको विषालु सर्प त्यस्तो चाहिँ टोक्नु बित्तिकै मृत्यु हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। अब यी इत्यादि कुराहरू अब त्यो अहिले कुरा नगरौँ होइन। अब तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि हामी चाहिँ के हो भने एकदमै आत्मीय, हिजो हजुरहरूकै मिडिया मार्फत चाहिँ भाइरल भएको उहाँ भाइ चाहिँ होइन, त्यो भएको हुनाले सम्पूर्ण कुरा हजुरहरूलाई पनि थाहा छ। त्यो भएको हुनाले म चाहिँ के हो भने मेरो जन्म दिने आमाले जन्माएको भाइभन्दा पनि धेरै उसलाई चाहिँ मानेको मान्छे हो कि। किन मानेको हो भने उहाँले चाहिँ धेरै उद्धारको कामहरू पनि गरेको, त्यो भएको हुनाले धेरै मानेको। त्यो भएको हुनाले उहाँको निधनको कारणले गर्दा म यति हिजो बिहानदेखि म यति तनावमा छु, किनभने अझै पनि हिजो अब तपाईँहरूले भने नभने पनि हिजो केही केही अब विवादिलोहरू मिडियामा आयो होला, तर पनि मैले मनदेखि के हो भने मेरो आत्मीय भाइ सम्झेको मान्छे हो होइन। त्यो भएको हुनाले मैले उसलाई बारम्बार भनिरहेको थिएँ, तल आउँदाखेरि दाइलाई सम्झ होइन, माथि ताप्लेजुङ जाँदाखेरि दाइ आयो भने कहिलेकाहीँ दाइ भनेर सम्झिदियो भने पनि ठुलो कुरा हो भनेर सम्झेको थिएँ होइन। अब यस्तै यस्तै भयो, अब लेखान त अब निधन भयो। अब यो अहिले यो असामयिक निधनले चाहिँ नि अत्यन्तै उ छ होइन। किनभने मैले त्यस्तो बोल्नलाई त्यस्तो एक्टिभ होइन, हिजोको जस्तो बोल्न सक्षम पनि छुइनँ अहिले चाहिँ होइन। त्यो भएको हुनाले कुनै पनि कुराहरू गलत हुन पनि जान्छ होइन। त्यो भएर अहिले म त्यस्तो उसको विषयमा बोल्नलाई त्यति सक्षम पनि छुइनँ म चाहिँ होइन।
दर्शकवृन्द, हामी विगतका कुरा कोट्याउन गइरहेका छौँ। भाइरल झाँक्री भाइरल हुनुमा चाहिँ डिबी लिम्बूको साह्रै ठुलो हात छ अरे भन्ने पनि सुनवाईमा आएको छ। तपाईँले कतिसम्म चाहिँ उहाँलाई भाइरल हुनलाई साथ सपोर्ट गर्नुभयो?
त्यो त राम्रो प्रश्न उठाउनुभयो पत्रकार मित्रले। तर पनि यो चाहिँ के हो भने अब भाइरल हुनमा त्यत्रो माथि उठाउनु भन्दा पनि उहाँको शक्ति होइन, उहाँको चाहिँ त्यो उहाँको चाहिँ त्यो धामी धनन्ती अब त्यत्रो हिजोको भिडियो पनि त्यत्रो उयो हेर्नु भएको होला कि त्यो भिडियो पनि। तर के चाहिँ हो भने त्यत्रो धामी धनन्त्री म होइन, तर पनि के चाहिँ हो भने मैले के भन्छु भने
हजुर,
म के भन्छु भने एउटा उहाँको कला, उहाँको विधा त्यो आफ्नो ठाउँमा छ होइन। म भनेको एउटा त्यो धामी धनन्त्री होइन, तर पनि के चाहिँ हो भने उहाँले गरेका कार्यहरूलाई जसरी चाहिँ नि उहाँको चाहिँ नि शुभचिन्तक अथवा चाहिँ नि आस्थावादीहरूले चाहिँ नि जसरी कुराहरू राख्नुभयो, मलाई अहिले पनि लाग्छ के हो भने 75%ले अहिले पनि उहाँलाई विश्वास गर्नुहुन्छ। हिजो पनि मैले धेरै गाली खाएँ, मैले एक प्रकारको स्ट्याटस लेखेँ फेसबुकमा होइन, मैले धेरै गाली खाएँ, मेरो मन पनि रुयो होइन। किनभने अत्यन्तै सबैभन्दा चिन्तित र दुखित मै थिएँ, तर पनि मैले गाली खानु पर्यो होइन।
जस्तो यो।